निराशासँग लड्दै हुनुहुन्छ? म तपाईँको कष्ट बुझ्छु। कति मानिसहरूलाई थाहा छैन त्यो कालो बादलले तपाईँलाई चारैतिर पछ्याउँदा कस्तो हुन्छ, तर म भन्छु ख्रिस्टमा तपाईँको निम्ति छुटकारा छ। यसको उत्तर मेरा मित्र परमेश्वरको वचनमा छ। यदि तपाईँले हृदयको माटोमा वचनको बिउलाई पर्न दिन भए र त्यसलाई हृदयमा सुरक्षा साथ राख्न भए, सायद यो कसरी हुन्छ भनेर तपाईँ बुझ्नुहुन्न होला, तर यसले फसल दिनेछ।
प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छौँ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
प्रिय मित्र, खुसी छु तपाईँहरू हामीहरूसँग हुनुहुन्छ। हामीहरू परमेश्वरले मानिसहरूका जीवनमा कसरी उहाँका कुराहरू पुरा गर्नुहुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। उहाँले के गर्नुहुन्छ? आफ्नो वचन पठाउनुहुन्छ औ जहाँ पनि त्यो वचन ग्रहण गरिन्छ, जहाँ यो स्वीकारिन्छ, जहाँ यसलाई विश्वास गरिन्छ, यसले त्यस मानिसको जीवनमा फसल उमार्छ, चाहे त्यो मुक्तिको होस्, चाहे त्यो स्वतन्त्रता, चाहे त्यो चङ्गाई होस्। भजन 107:20 उहाँले आफ्नो वचन पठाउनुहुन्छ र तिनीहरूलाई निको पार्नुहुन्छ र तिनीहरूलाई सर्वनाशबाट छुटाउनुहुन्छ। धर्मशास्त्रले भनेका छन्, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट फेरि जन्मिएका छौँ। हामीहरू परमेश्वरको वचनको वीर्यलाई, जो अनन्त छ, अविनाशी छ, चिरस्थायी छ, तपाईँको हृदयको माटोमा पुर्याउने बारे आज चर्चा गर्नेछौँ। तिनीहरूले कसरी तपाईँ अनि मेरो जीवनमा असल फसल उत्पन्न गर्छ र रक्षा गर्छ भनेर हेर्नेछौँ। यदि तपाईँसित बाइबल छ भने अब उठाउनुहोस्, कहीँ बसेर पेन्सिलले कतिपय शब्दको मुनि रेखा तान्नुहोस्, टिप्पणीहरू लेख्नुहोस्। म ठान्छु यो सन्देश कुनै पनि विश्वासीले सुन्न पर्ने एक सबैभन्दा आवश्यक सन्देश हुनेछ, अर्थात् आशिषमय सन्देश हुनेछ। जब तपाईँले परमेश्वरको वचनको महत्त्व बुझ्नुहुन्छ, साथै यसलाई तपाईँले निरन्तर रूपमा आफ्नो हृदयको माटोमा रोप्नुहुँदा के हुन्छ भनेर बुझ्नुहुन्छ, यसले तपाईँलाई सधैँ सधैँको निम्ति बदलाउनेछ। अब लौ है, आजको सन्देशभित्र पछि जाउँ, यसले तपाईँलाई आशिषित तुल्याउनेछ।
यहाँ विगत हप्ताको सन्देशको दोस्रो भाग लिएर बेलेस कन्ले आउँदै हुनुहुन्छ।
मेरो वचनमा रह्यौ भने तिमीले सत्य के हो जान्नेछौ। तपाईँले अनुसन्धानद्वारा यो जान्नुहुनेछ औ सत्यले तपाईँलाई स्वतन्त्र तुल्याउनेछ। मेरा मित्र, परमेश्वरको वचनमा छुटकारा दिने अलौकिक शक्ति छ। परमेश्वरको वचनमा त्यो शक्ति छ। ठिक छ, ती निराशाहरूसँग लड्ने र शान्ति नभएकाहरूको विषयमा चाहिँ के नि? हाम्रो देशमा यो निराशापनको कारण औषधि लिनेहरूको सङ्ख्यालाई तपाईँले हेर्न भए तपाईँ छक्क पर्नुहुनेछ। भावनात्मक विषयहरूका कारण कतिपय केटाकेटीहरूले औषधि लिइरहेका छन्, भावनात्मक समस्याको कारण। अनि म परमेश्वरलाई धन्यवाद चढाउँछु। कृपया मलाई कुनै प्रकारले गलत नसम्झिनुहोला। म परमेश्वरलाई चिकित्सा विज्ञान, डाक्टरहरू औ ती मानिसहरूका निम्ति धन्यवाद चढाउँछु जो औषधि उद्योगमा संलग्न छन्। हामीहरूले जस्तै उहाँहरूले पनि ती शत्रुसँग लड्दैछन्। तिनीहरूले प्राकृतिक पक्षबाट गर्छन्, यसकारण तिनीहरूले गरेका सबै कुराको निम्ति कृतज्ञ छौँ। तर जब परमेश्वरको वचन लिनुहुन्छ, यसले अलौकिक ढङ्गमा लडिरहेको हुन्छ। मसँग चाहनु भए हितोपदेशको पुस्तक 3 अध्यायलाई हेर्नुहोस्। हामीहरू भजन सङ्ग्रहमा छौँ। हितोपदेश 3:1 र 2 पदमा हेर्नुहोस्। यसले भन्छ, हे मेरो छोरो, मेरो अर्थीलाई नभुल, तर मेरो आज्ञालाई तेरो हृदयमा जोगाइराख, किनभने त्यसले तँलाई दीर्घायु र धेरै वर्ष र तँलाई उन्नति पनि दिन्छन्। उहाँले भन्नुभयो, मेरा आज्ञाहरू पालन गर, मेरा आज्ञाहरूलाई जोगाइराख, मेरो वचनको रक्षा गर, यो तेरो हृदयमा गाडिराख। तब शान्ति चाहिँ उहाँको वचनले उत्पन्न गर्ने फलहरूमध्ये एउटा हुनेछ। जब यो एकपल्ट रोपिनेछ, भजन 119:165 पदले भन्छ, तपाईँको व्यवस्थामा प्रेम राख्नेहरूलाई ठुलो शान्ति हुन्छ। हाम्रो मण्डलीमा एकजना महिला थिइन्, तिनी औ तिनकी पति अब त यस प्रान्त छोडेर गइसके। म तिनीहरूलाई साह्रै माया गर्थेँ। तिनी एक हिँडडुल गर्ने बाइबल नै थिइन्। औ तपाईँहरू जो जति कुनै समय कटनवुडमा आउन भएको हाम्रो पुरानो भवनको यो पछिल्लो भागमा याद आउँछ होला, मैले आफ्नो सन्देश माझ कुनै पद भन्न अड्के भने मैले तिनलाई देखाउँदै सोध्ने गर्थेँ, त्यो पद त के पो हो? तिनले त्यो पद उल्लेख गरेर मुख ज्वानी सबै पद अक्षरश भनिदिन्थे। यस्तो धेरैचोटि भयो, तिनी कहिले चुकिनन्। तिनले वास्तवमा नै परमेश्वरका वचनहरू बोलिरहेकी हुन्थिन् अनि कति मानिसहरूले सम्झन्थे तिनी त साह्रै भयो।
थाहा छ, तिनकी मुखबाट सधैँ बाइबलले वचन निस्किरहेको, जहिले पनि बाइबलकै वचन मात्र उल्लेख गरिरहेको, जेमा पनि बाइबलकै वचन ल्याउने। तर तिनको यो अचक्कली व्यवहारबारे केही ठान्नुहुने थिएन। यदि ऊ कहाँबाट निस्किआएकी थाहा पाउन भएको भए तिनी अत्यन्तै निराशापनमा परेकी थिइन्। एक वर्षसम्म घरबाट बाहिर पनि तिनी गइनन्। तिनले पुरो एक वर्षसम्म घर बाहिर पाइला टेकेनन्। तिनी एक्लो थिइन्, एकान्तमा बसिरहन रुचाउने। अन्धकारका विचारले तिनलाई मनमा लगातार प्रहार गरिहिँड्ने, कहिलेकाहीँ आत्महत्याको विचार तिनीमा आउँथे। तिनमा केही शान्ति थिएन। तिनी आफ्नो पतिको निम्ति पत्नी, छोराछोरीको निम्ति आमा भएर काम लाग्न छोडिसकेकी थिइन्। जबसम्म तिनले परमेश्वरको वचनबाट आहारा लिन सुरु गरिनन्। तिनले पढी अनि पढी अनि पढी औ परमेश्वरको प्रतिज्ञाका वचनलाई चर्को आवाजमा भन्न लागिन्। औ बिस्तारै ती कालो बादलहरू हटेर जान लागे। बिउ फुटेर उम्रन लाग्यो र यसले फसल दिन लाग्यो। अब तिनी वचनको निम्ति यस्तो वीराङ्गना बनेकी कारण हो। वचनले तिनको निम्ति के गरे भने जान्दथे। साथैमा तिनी जस्तो सङ्घर्ष गर्नेहरूलाई पनि यसले यस्तै गर्न सक्छ भन्ने कुरो तिनलाई थाहा थियो। तपाईँको व्यवस्थामा प्रेम राख्नेहरूलाई ठुलो शान्ति छ। तपाईँको हृदयले उहाँको वचन पालन गरून्। तपाईँलाई दीर्घायु, धेरै वर्ष र शान्ति जीवनमा थपिनेछ। के जान्नुहुन्छ? मानसिक रूपमा सताइनु कुनै आशिष होइन, तर फिक्री गर्नु नपर्नु चाहिँ आशिष हो। अब हामी सबैलाई नै परीक्षा आउँछ। हामी सबैको जीवनमा केही न केही त घटिरहेको हुन्छ। अब यो सबै त मानव अनुभवको एउटा हिस्सा नै हो। तर हामी हाम्रो सारा फिक्री उहाँमा बिसाउन सक्छौँ औ वास्तवमा नै शान्तिको जीवन जिउन सक्छौँ। मेरी श्रीमती जेनेटले केही दिन अघि आफ्नो बारेमा बताएकी थिइन्। थाहा छ, मेरो बाइबल स्कुलमा छँदा मैले तिनलाई आफ्नो कक्षामा देखेको थिएँ र मेरो मनमा प्रश्न उठ्यो, हन मैले यिनलाई अघि कहिले किन देखिनँ? यसकारण क्लास सकेपछि मैले तिनलाई पछ्याउँदै गएर सोधेँ, मसँग खाना खानु जाने? तिनले भने, लौ यस विषय प्रार्थना गर्नुपर्छ। केही दिनपछि तिनी म कहाँ आएर भने, अह म जाँदिनँ। वर्षको अन्तमा प्राय 8 महिनापछि मैले फेरि पनि कोसिस गरेँ, तब राजी भइन् र बिहे पनि गऱ्यौँ। के अरे 8 महिनापछि? हो, हामीले 8 महिनापछि बिहे गऱ्यौँ। अब हाम्रो बिहे भएको 35 वर्ष भयो, अझ पनि चल्दैछ औ मेरो नै बनिरहनेछ। तर तिनले मलाई अह भनेको कारण चाहिँ त्यो सम्पूर्ण अन्तरालको समयमा तिनी अन्धकार औ निराशजनक विचारहरूसँग प्रतिदिनै लडिरहेकी थिइन्। तिनकी जीवन नै भत्कन लागेको थियो र तिनले कुनै उत्तर पाएकी थिएनन्। यतिसम्म कि अब आत्महत्या गर्ने विचारले बारम्बार तिनके मनलाई प्रहार गरिरहेका थिए। यस्तो विचारले सताइरहेको थियो। तिनी एक गहिरो अन्धकारपूर्ण कुवाभित्र परेकी थिइन्, जहाँबाट तिनी निस्केर आउन नै नसक्ने जस्तो थियो। अनि जुन कुरोले तिनलाई छुटकारा दिए त्यो थियो परमेश्वरको वचन, विशेष गरेर ती अंशहरू जसले अरूहरूलाई जस्तै नै परमेश्वरले तिनलाई पनि प्रेम गर्नुहुन्छ भन्ने यथार्थ बुझाउँदथे। अनि कसरी परमेश्वरको प्रेम अटल छ, यो चाहिँ हाम्रो चरित्र अनुसार होइन, तर उहाँ जो हुनुहुन्छ त्यसमा आधारित भएको कुरा बुझाउँथे। यसले तिनलाई पूर्ण रूपले स्वतन्त्र गराए। खुलस्त भन्नुपर्दा म यसको निम्ति कृतज्ञ छु, कारण तिनले वचन यदि नपाएको भए तिनी आएर दोस्रो पल्ट पनि अह हुँदैन भन्ने थिइन् औ अन्य जग्गाहरूतिर खोजी सुरु गर्न पर्ने थियो। म भन्दैछु, तपाईँ जीवनमा जहाँ पनि हुनुहोस्, यदि तपाईँ निराशासँग लड्दै हुनुहुन्छ भने मेरो हृदय तपाईँतर्फ जान्छ। कति मानिसहरूलाई थाहा छैन तपाईँलाई जताततै कालो बादलले पछ्याउँदा कस्तो हुन्छ। म यो बताउन चाहन्छु, ख्रिस्टमा तपाईँको निम्ति छुटकारा छ। यसको उत्तर प्रिय मित्र परमेश्वरको वचनमा छ। यदि तपाईँको हृदयको माटोसम्म बिउलाई पुर्याउनु भयो, त्यसलाई त्यहाँ राखेर रक्षा गर्नुभयो भने सायद तपाईँलाई यो कसरी उम्रन्छ भनेर थाहा पनि नहोला, तर यसले फसल फलाउने नै छ। ठिक छ, अन्तमा केही समयको निम्ति हामी मुक्तिबारे चर्चा गरौँ। पहिलो पत्रुस 1 अध्याय अनि 23 पद। पहिलो पत्रुस 1 अध्यायको 23 पद। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन, तर अविनाशी वीर्यबाट फेरि जन्मिएका छौ। परमेश्वरको वचनको वीर्यद्वारा फेरि जन्मेको। देख्नुभयो, जहाँ बिउ रोपिएको हुँदैन त्यहाँ कुनै फसल पनि हुँदैन, न त त्यहाँ कुनै कटनी गर्न नै सक्नुहुन्छ। हामीहरूले मानिसहरूलाई येशू ख्रिस्टको बारेमा बताउनु नै पर्छ। कन्याबाटको जन्म, उहाँका आश्चर्यकर्मबारे, पापरहित जीवनबारे, उहाँको क्रुसीकरणबारे र उहाँको पुनरुत्थानबारे। अनि कोही व्यक्ति बाँच्नको निम्ति हामीहरूले तिनीहरूसँग बसेर प्रार्थना गरेको अनुभव छैन मात्र भनेको कारण हामी असफल भयौँ भन्ने अर्थ लाग्दैन।
होइन, हामीले आफ्नो भाग गर्नुपर्छ। परमेश्वरले कोही अर्को व्यक्तिलाई पनि पानी हाल्न पठाउनुहुन्छ औ कटनी गर्ने हँसिया चलाउन अर्को कसैलाई, तर हामीहरूले चाहिँ बिउ रोप्छौँ। कसैले त बिउ छर्न पर्यो, नत्र त त्यहाँ फसल हुँदैन, हुने नै छैन। थाहा छ, म बचाएपछि एकजना मित्रको घरमा म एक दिन गएको थिएँ अनि त्यहाँ सबै चिनेको मानिसहरूको समूह थियो। त्यहाँ भएका सबैजनासँग मैले ड्रग्स लिएको थिएँ। ती सबैजना भुइँमा बसेका थिए औ एउटा झोलामा थुप्रै काठका सिङ्काहरू जस्ता थिए। त्यस झोलालाई हल्लाएर ती काठहरूलाई भुइँमा फ्याँक्दो रहेछ। अब यो चाहिँ चिनियाहरूले भाग्य पढ्ने काठका टुक्रा जस्तै थिए। औ यी भुइँमा कसरी झर्छ सो चाहिँ स्वर्गदूतले निर्धारित गर्छ भनेर तिनीहरू ठान्थे। औ जसरी ती टुक्राहरू झरेका हुन्थे त्यही मुताबिक तिनीहरूले आफ्नो जीवन सजाउँथे, गरिब मानिसले जोखाना हेरेको जस्तो। म पनि त्यहाँ उभिएको थिएँ औ तिनीहरूलाई बाधा पुर्याउन चाहदिनँ थिएँ। तिनीहरूले यस्ता कुरा गरेको मैले पहिले देखेको थिएँ। अनि म पनि त्यहाँ हेर्दै थिएँ औ एउटी ब्रिज नाउँ गरेकी केटी थिए, जो वास्तवमा तिनको नाउँ थिएन। ब्रिजले मतर्फ हेरेर यसो भनी, बेलेस तिमीलाई यी सबै मन पर्दैन नि? मैले भने, हो, वास्तवमा मन पर्दैन। तिनले सोधी, किन? यसकारण मैले तिनलाई सुसमाचार सुनाएँ। औ त्यहाँ त्यो साह्रै राम्रो भएन। तिनीहरूले मेरो उपेक्षा गरे, मलाई बेइज्जत गरे, खिसी गरे र मैले पूर्ण रूपले हारेको महसुस गरेँ। मैले यो भन्दा राम्रो गर्न सक्नुपर्ने थियो जस्तो ठाने। तिनीहरूले मेरो गिल्ला गरेर नै त्यो घरबाट धपायो। तर प्राय एक महिनापछि वा 2 महिनापछि मैले ब्रिजलाई भेटाएँ। तिनले भने, बेलेस म तिमीसँग बात गर्न चाहन्छु। तिनले भने, म पनि इसाई भएँ नि। मैले भने, ए हो र? तिनले भने, हो, मैले सबै तन्त्र मन्त्र त्यागेँ। मैले सोधेँ, के भयो? तिनले भने, त्यस दिन मैले तिमीलाई यो सबै मन पर्दैन नि भनेर सोधेको थिएँ। त्यस दिन तिमीले मलाई येशूको बारेमा बताएका थियौ। मैले त्यसबारे सोच्न थाम्नै सकिनँ। म जान्दछु त्यस दिन हामीले तिमीसँग नराम्रो बर्ताव गऱ्यौँ, तर मैले बारम्बार बारम्बार सोच्न लाग्यो, मलाई यो निश्चित भयो येशू यथार्थ हुनुहुन्छ भनेर। अनि म एउटा गिर्जामा गएर त्यहाँ मैले मेरो जीवन येशूलाई चढाएँ। अनि अब म एक विश्वासी बनेको छु, तिमीले त्यस दिन जो बतायौ त्यसैको कारण। अब म त पूर्ण रूपले असफल भए जस्तो ठानेको थिएँ, ढङ्ग पारिन रहेछु, राम्रो काम गर्न सकिनँ भनेको थिएँ। तर परमेश्वरले त्यो बीचबाट काम गर्नुभयो। मलाई एक व्यक्तिको कथा याद आउँछ। तिनले कुनै एक परिचित महिलाबाट फोन पाएर तिनले भने, हेर मेरो बुबा एक व्यवसायी हुनुहुन्छ, उहाँ तिमी भएको सहरमा आउँदै हुनुहुन्छ, के तिमीले उहाँसँग भेट गरेर केही कुरा बाँडिदिने हुनसक्छ, तिम्रै कहानी भए पनि। तिनले भने हुन्छ र आफ्नो बुबालाई फोन गरेर भने, बुबा मेरो एकजना मित्र त्यस सहरमा छ, म चाहन्छु तिनी तपाईँ कहाँ आएको र कृपया तिनीसँग भेट गरिदिनुहोस्। तिनले आफ्नो बुबालाई एउटा पासो थापेको हो भनेर भनिनन्, तर वास्तवमा तिनले यही गरेकी थिइन्। तिनले बुबाको निम्ति पासो थापेकी थिइन्। यसरी त्यस मित्रले निर्दिष्ट समयमा बुबालाई भेट्न होटलमा गए। औ यो मित्र चाहिँ स्वभावैले भनौँ मुख्यमा भनिदिने प्रकारको व्यक्तित्व भएको व्यक्ति थियो, सोझै भन्ने। हामी धेरै यस्ता हुँदैनौँ मेरा मित्र, तर तिनको चाहिँ यस्तै तरिका थियो। अब तिनले आफ्नो बातचित यसरी सुरु गरे, हाई, थाहा छ म फलाना फलाना हुँ, तपाईँकी छोरीले मलाई तपाईँसँग भेट गरिदिनु भनेकी थिइन्। थाहा छ बाइबलले भनेका छन् यदि तपाईँले हृदयमा परमेश्वरले येशूले मरेकोबाट ब्युताउनु भयो भनेर विश्वास गर्नुभयो अनि उहाँलाई मुखले प्रभु भनेर स्वीकार गर्नुभयो। अनि त्यस बुबाले भने, भयो भयो, मलाई यस्तो केही हुन्छ जस्तो लाग्दै थियो, हेर्नुहोस् मलाई यो सबमा चासो छैन, थाहा छ अब तपाईँ गए हुन्छ। अनि तिनी आफूले क्षमा मागेर त्यहाँबाट हटे। औ त्यस केटीको बुबा चाहिँ त्यहाँको लिफ्टमा चढेर माथिल्लो तलामा आफ्नो कोठातर्फ गए। तिनी साह्रै रिसाएको थियो। औ सायद ठिकै पनि होला। म पनि खुलस्तसँग भन्दा यो प्रकारको प्रचार गर्ने सबैभन्दा असल तरिका ठान्दिनँ। परमेश्वरले यसरी मुखामुख गराउन पनि सक्नुहुन्छ। हो, कति मानिसहरूलाई यस्तै पनि चाहिन्छ, तर धेर जस्तो मानिसहरूसँग हामीहरूले केही चातुर्य देखाउन पर्छ। तर जे भए पनि त्यस पिताले रातको समयमा फोन गरेछन् र भनेछन्, मलाई के भयो भयो। तिनले सोधी, तपाईँलाई के भएको छ? तिनले भने, तैँले त्यस झुक्काएर प्रचार गर्न पठाए कि व्यक्तिले मलाई होटलमा यसो भनेका थिए, यदि तपाईँले आफ्नो हृदयमा परमेश्वरले येशूलाई मरेकोबाट ब्युताउनु भयो भनेर विश्वास गर्नुभयो र उहाँलाई प्रभु भनी। मैले तिनलाई बिचैमा रोकेँ। साह्रै रिस उठ्यो, तैँले यस्तो केही गर्दैछस् भनेर मलाई थाहा थियो। तर मैले सोच्न लागेँ, मैले तिनलाई पुरा बोल्न पनि दिइनँ। मैले त्यस्तो गरेँ भने के हुन्छ भन्न लागेको जस्तो मलाई लागेको थियो। औ यही कुराले मलाई सताइरहेछ। तब मैले सोच्न लागेँ, थाहा छ येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर सायद म विश्वास गर्छु, अनि उहाँ मरेकोबाट ब्युताउनु भयो भनेर पनि विश्वास गर्छु, तर मैले प्रभु मानेको छुइनँ। तिनले भने, यसकारण मैले मेरो पलङको छेउमा घुँडा टेकेर प्रार्थना गरेँ अनि येशूलाई प्रभु भनेर स्वीकारेँ। तिनले भने, त्यसपछि ममा केही भएको छ, म तँलाई के भएको छ सो बताउन चाहन्छु।
म भित्र केही त भएकै छ, कारण म अर्को अनुभव गरिरहेछु। यो के हो? पागल जस्तो भएका थिए। छोरीले भनी, बुबा तपाईँ नयाँ गरी जन्मनु भएको छ। लौ, यो बिउ थियो, त्यो अलौकिक बिउ। कहिलेकाहीँ यसले झट्ट काम गर्छ। अनि थाहा छ, सासाना बच्चाहरूले पनि यी बिउ बोक्न सक्छन्। एक दिन कुनै पार्कमा एउटा 12 वर्षको केटोले मलाई येशूको बारेमा बताए, जो मैले कहिले सुनेको थिइनँ। मैले पनि झट्ट प्रतिक्रिया गरिनँ, तर त्यसपछिका कतिपय महिनासम्म मनन गरे, विचार गरे औ सङ्घर्ष गरे। अन्तमा गएर त्यो बिउ उम्रन लाग्यो, टुसा हान्यो। मैले आफ्नो जीवन त्यस परित्याग ड्रग्सखोरहरू र घरविहीन मानिसहरूले भरिएको बाटो छेउको मिसन घरमा ख्रिस्टलाई दिएँ। तर यो त 12 वर्षको ठिटोले मेरो हृदयमा बिउ फ्याँकेका थिए। अनि म ठान्छु तिनकी आमा र साना बहिनीहरूले मेरो निम्ति प्रार्थना गरे। मेरो जीवनमा कुनै फल फल्ने थिएन यदि कसैले त्यो बिउ चाहिँ नरोपेको भए। यसकारण यदि तपाईँलाई यस्तो लाग्छ, भाइ मबाट त काम राम्ररी हुँदैन, मित्र ठिकै छ, थाहा छ परमेश्वरले त्यसलाई पनि खनेर गोड्नु हुनेछ। बाइबलले भनेका छन् परमेश्वरले बुद्धिमानीहरूलाई शर्ममा पार्नलाई मूर्ख कुराहरू चुन्नुभयो। अनि थाहा छ यी व्यक्तिगत आधारमा काम गर्छ, साथै सहरभरि ठुलो मात्रामा पनि काम गर्छ। मैले सिध्याउन लाग्दा तपाईँहरूले अझ एउटा जग्गामा हेरेको म चाहन्छु, प्रेरित 19 अध्याय चाहनुभए त्यहाँ मसँग हेर्नुहोस्। प्रेरितको पुस्तक 19वां अध्याय। पावल एफिससमा आएका छन्। यो सहर तन्त्र मन्त्र र मूर्ति पूजाले भरिएको छ। त्यहाँ कुनै मण्डली छैन, त्यहाँ कुनै इसाई साक्षी छैन, केवल आत्मिक उत्पीडन औ तन्त्र मन्त्र थिए। प्रेरित 9 अध्यायको 8 पद। प्रेरित 9 अध्याय 8 पद यसले भन्छ, औ तिनी सभाघरमा पसिकन परमेश्वरको राज्यको विषयमा रीतिपूर्वक बहस गरेर तिनीहरूलाई मनाउँदै 3 महिनासम्म निर्धक्कसँग बोल्न लागे। तर जब कुनै कुनैले कठोर र अनआज्ञाकारी भएर मानिसहरूको भिडको सामने यस मार्गको विषयमा कुवचन बोले, तब तिनले तिनीहरूलाई छोडेर चेलाहरूलाई छुट्याइकन दिनहुँ टिरानसको विद्यालयमा बहस गर्न लागे। अब 2 वर्षसम्म यस्तै भइरह्यो। यहाँसम्म कि एसियामा रहने सारा यहुदीहरू र ग्रिकहरूले पनि प्रभुका वचन सुने। ठिक छ, तिनले 2 वर्ष 3 महिनासम्म दिनहुँ बिउ छर्ने काम गरे, दैविक रूपमा बिउ छरे। अब यहाँदेखिको उसो तपाईँले कथा पढ्न भए यहाँ कतिवटा आश्चर्य कर्म भए, अन्य कतिपय महत्त्वपूर्ण घटनाहरू घटे। अनि एफिससको सहरमा एउटा जागृति सुरु भयो। दर्जनौँ सङ्ख्यामा मानिसहरू बाँच्न लागे। हामी 18 पदमा पढ्छौँ, अब विश्वास गर्ने धेरैजना काल हुँदै आएर आफ्ना कामको बयान गरे। औ तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे आफ्ना आफ्ना पुस्तकहरू बटुलेर ल्याएर सबैका सामु जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 रुपियाँको हिसाब लगाए, चाँदीका रुपियाँ। अब यसरी सम्पूर्ण घटना समाप्त भयो। 20 पद, यसरी प्रभुको वचन सामर्थ्यसँग बढ्दै गयो र प्रबल भयो। यो सामर्थ्यसँग बढ्दै गयो कारण त्यहाँ रोपिएको थियो। यसले तन्त्र मन्त्रमाथि विजय पाए, अविश्वासमाथि र प्रतिमा पूजामाथि विजय पाए। मैले एकचोटि एकजना विक्लिफ बाइबल अनुवादकको बारेमा भिडियो हेरेको थिएँ, जसले फिलिपिन्सको पहाडी क्षेत्रमा बस्ने आदिम जातिहरूका मानिसहरूसँग 20 वर्ष बिताएका थिए। तिनले तिनीहरूका निम्ति नयाँ करारका पुस्तक अनुवाद गर्न सफल बनेका थिए। यो परमेश्वरको वचन तिनीहरूले पाएको पहिलोचोटि थियो। जब तिनी त्यहाँबाट गए, त्यहाँ थोरै मात्रामा विश्वासीहरू थिए। तिनीहरूका हातमा परमेश्वरको वचन छाडी गए। अनि यस भिडियोमा तिनलाई कति वर्षपछि एउटा पुरानो हेलिकप्टरमा फर्किआएको देखाएको छ। तिनी यो पहाडी क्षेत्रको कुनै हरियो घाँसले ढाकेका पहाडमा उत्रे। यो ठाउँ आँखाले भ्याएसम्म मानिसहरूका भिडहरूले ढाकेका थिए जो तिनलाई स्वागत गर्न आएका थिए। जब तिनी कति वर्षपछि आए, त्यस पहाडीमा बस्ने 200 मण्डलीहरू अनि 20,000 विश्वासीहरू भएका रहेछन्। वास्तवमा यस भिडियोको एउटा प्रतिलिपि चारैतिर खोजे, तर मैले पाउन नै सकिनँ। तर आज पनि मलाई मनमा कता कता याद छ, यो चाहिँ ती आदिम जातिहरूका बीचमा परमेश्वरको वचनको प्रभाव हो, जीवित वचनको प्रभाव हो। मेरा मित्र, यसले तपाईँको हृदयमा जग्गा मात्र पायो भने यसले तपाईँको जीवनमा रोगमाथि, डरमाथि, निराशामाथि विजय पाउनेछ, यदि वचनको बिउले स्थान पाए।
म तपाईँहरूलाई केही समय मसँग प्रार्थना गर्न आह्वान गर्छु, तर त्यसअघि म एउटा कथा सुनाउन चाहन्छु। विगत हप्ता अरू कोही प्रचारकहरू अनि सुसमाचारीय काममा संलग्न रहेका जवान मानिसहरूका केही काम लिएर हेरिसन कोलोराडो गएका थिए। त्यहाँ तिनीहरू केही दिन बसे, एकाअर्कासँग मिसे औ धेरै पैदल यात्रा गरे। तिनले मलाई त्यो भिरालो पाखा देखाए। त्यहाँबाट तल ओर्लिने दुईवटा मार्ग थिएछ। तपाईँ बिस्तारै घस्रँदै त्यहाँबाट ओर्लनु सक्नुहुन्थ्यो, नभए अर्को बाटो आउन पर्थ्यो। त्यो भिर सय सय फिट अग्लो थियो औ त्यहाँबाट खुट्टा चिप्लेदेखि मर्यो है भने हुने। यति साह्रो ओह्रालो हेर्न नसकिने। तिनको एकजना मित्र निकै हतार साथ ओर्लन लागेका थिए औ तिनको गति धेरै तेज थियो। तिनी पाङ्रो लडे जस्तै ओह्रालोमा लडेर आउँदै थियो। हेरिसनले अचानक थाहा पाए कि तिनी तेज गतिमा आइरहेका थिए औ डिलमा आइपुग्न अघि तिनले गएर च्याप्प पक्रेर तिनलाई रोके। त्यसपछि तिनीहरू खडा भएर भयातुर साथ हाँस्न लागे। अरू के गर्नु थाहा थिएन, यति मात्र कि हेरिसनले त्यस व्यक्तिको ज्यान बचाएका थिए। अनि म यो कथा कसैलाई तर्साउन बताएको होइन, तर थाहा छ मित्र, हामी सबै नै अनन्तकालतर्फ गइरहेका छौँ। तपाईँको जीवनको गतिले तपाईँलाई कहीँ लगिरहेको छ। के यसले ख्रिस्ट बिनको अनन्तकालतर्फ त लगेको छैन? के यसले परमेश्वरसँग अनन्तकालतर्फ लगिरहेको छ? थाहा छ, जीवन क्षणभङ्गुर छ। यो शारीरिक जीवन याकुबको पुस्तकले बताएका छन् कि बाज जस्तो छ, यो एक क्षणमा यहाँ छ, फेरि हराइजान्छ। तपाईँले मानव भएर सबैभन्दा मुख्य निर्णय चाहिँ आफूलाई अनन्तकालको निम्ति तयार गर्नुहुन्छ। कारण यदि तपाईँ त्यो भिरालु पाखामा जानुहुँदैछ जहाँ जीवनको अन्त हुँदछ, परमेश्वरसँगको सम्बन्ध ठिक गरेको हुनपर्छ। यदि त्यहाँ सम्बन्ध ठिक छैन भने पारी गएर ठिक गर्नु अबेर भएको हुन्छ। हामीहरूले एउटै मौका पाउँछौँ, त्यो हो उहाँको पुत्र येशू ख्रीष्टलाई अँगालेर। म खुसी छु, एकजना 12 वर्षको ठिटो आएर त्यस दिन पार्कमा मलाई ख्रीष्टको बारेमा बताएका थिए। सारा जीवनभरि मैले सत्य खोजिरहेको थिएँ, तर सबै गलत ठाउँहरूमा। म जान्दछु, म स्कुलमा पनि इसाईहरूसँग जाने गर्थेँ, मैले काम पनि निश्चय इसाईहरूसँगै गरेका थिएँ, तर सबै मानिसहरूले मलाई खत्तम भएको व्यक्ति ठान्दथ्यो, कारण मैले बेपरवाह जीवन बिताइरहेको थिएँ। म भत्किसकेको थिएँ, मदपानले मेरो जीवन बर्बाद भएको थियो अनि म ड्रग्सको दुरुपयोगले बौला भएको थिएँ। म बचाइन्जेल बाँच्न सक्नु पनि एउटा आश्चर्य कर्म नै हो। कतिपय मानिसहरूले यसरी सम्झन्थे, यो मान्छे अब हुँदैन। त्यहाँ अरूहरू थिए जो मसँग बोल्न पनि डराउँथे, सायद मेरो हावभाव रूप देखेर सायद तिनीहरू डराउँथे, मलाई थाहा छैन। त्यो 12 वर्षको ठिटोले त्यस दिन एसल्यान्ड ओरेगनको लिथिया पार्कमा झोलाभरि बिउ लिएर मेरो सामने उभिनु अघि अरू कसैले मलाई बताएको थिएन। हे परमेश्वर, धन्यवाद, आज तपाईँ यहाँ हुनुहुन्छ। म चाहन्छु तपाईँ त्यो भिरबाट तल ओर्लनु अघि एउटा मौका तपाईँलाई मिलेको। यो कुनै प्राचीन धर्मको परम्परा होइन, यो कुनै अन्तहीन सूचीबाटका नियमहरू होइन जो गर्न तपाईँलाई बाध्य गराइन्छ। यो तपाईँको जीवनबाट सबै आनन्द र खुसी खोसिदिने कुरो होइन। यो कतिपय इसाईहरू जस्तै देखिने, सुनिने वा काम गर्न पर्ने कुरो होइन, अरू इसाई जस्तै बन्न पर्ने कुरो होइन। म ठान्छु जब तपाईँ येशूकहाँ आउनुहुन्छ, तपाईँले पहिलोचोटि आफ्नो व्यक्तिगत व्यक्तित्वलाई थाहा पाउनुहुनेछ। परमेश्वरले तपाईँलाई जो बनाउन चाहनुहुन्छ वा सबै प्रकारका अद्वितीय गुणहरू लिएर तपाईँलाई कस्तो सृष्टि गर्न चाहनुभएको थियो सो प्रकट गर्नुहुनेछ। तर तपाईँ उहाँका आउनु राजी हुनपर्छ। सत्य चाहिँ यही हो कि येशूले क्रुसमा मरिसक्नु भएर आफ्नो पापको मूल्य चुकाउनु भएको छ। उहाँ तेस्रो दिनमा मरेकोबाट जीवित हुनुभयो। तपाईँ उहाँका आउनुभयो, उहाँले फर्काउनु हुने छैन। अब चाहनुहुन्छ भने केही समयको निम्ति शिर झुकाएर आँखा बन्द गर्नुहोस्। स्वर्गीय पिता, तपाईँको वचनको निम्ति धन्यवाद। यो हाम्रो निम्ति अति प्रिय छ। हामी यसलाई बडो उच्च ठान्छौँ। येशू, तपाईँले भन्नुभएको छ, हामीहरूले तपाईँको वचनलाई जतिको मूल्यको ठान्छौँ सोही नापोले हामीहरू पनि नापिनेछौँ। जुन मूल्य हामी वचनलाई लगाउँछौँ, हे प्रभु, हामी तपाईँका वचनका भोकाहरू छौँ, हामीलाई सिकाउनुहोस्। अनि म तिनीहरूका निम्ति प्रार्थना गर्छु जोहरू यस भवन आफै आएका छन् वा साथीसँग, उनीहरूलाई सहायता गर्नुहोस्। तपाईँको पवित्र आत्माको उपस्थितिद्वारा तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्छ।
र चाहनु पनि हुन्छ भनेर विश्वास दिलाउनुहोस्। मित्र, एउटा सरल प्रार्थनामा अगुवाई गर्न चाहन्छु। औ यदि यी शब्दहरूमा आफ्नो हृदय लगाएर परमेश्वरसँग बोल्नुभयो, उहाँले उत्तर दिनुहुन्छ भन्ने म ठान्छु। हृदयबाट निस्केका शब्दहरू खोक्रो औ अर्थहीन हुन्छ, तर यदि तपाईँले ठान्नु भएको छ र परमेश्वरसँग बात गर्न तपाईँ इमान्दार हुनुहुन्छ भने उहाँले तपाईँलाई भेट गर्नुहुनेछ भन्ने म सम्झन्छु। म 3सम्म गन्नेछु। यदि तपाईँ यस प्रार्थनाको अंश बन्न चाहनुहुन्छ, जब हामी 3सम्म पुग्नेछौँ, म तपाईँलाई आफ्नो हात उठाउन लाउनेछु। यो हृदयलाई बाहिर व्यक्त गर्ने तरिका हो। याकुबका पुस्तकले बताएका छन्, विश्वास चाहिँ कर्मद्वारा प्रकट गरिन्छ। औ कहिलेकाहीँ आफ्नो हात उठाउन जस्तो सरल कार्यले तपाईँको विश्वासलाई परमेश्वरतर्फ लैजान सहायता मिल्नेछ। 1, 2, 3, हात माथि उठाउनुहोस्। यदि परमेश्वरसँग सम्बन्ध ठिक गर्न चाहनुहुन्छ भने हात उठाउनुहोस्। कैयौँ हातहरू देख्दछु, बडो गजब। उठाइराख्नुहोस्, म हेर्न चाहन्छु। बडो असल। ठिक छ, परमेश्वरले तपाईँको हातहरू र हृदयहरू देख्नुहुन्छ, जो चाहिँ मुख्य हो। अब तपाईँको हात छातीमाथि राख्नुहोस्। भवनभित्र भएका सबैले प्रार्थना एकसाथ गर्नुहोस्। चर्को स्वरले भन्नुहोस्, हे प्रभु, म तपाईँकहाँ आउँदछु। म मेरो सारा हृदयले विश्वास गर्छु, येशू तपाईँको पुत्र भनेर विश्वास गर्छु। अनि मैले विश्वास गरेर उहाँलाई प्रभु भनी स्वीकारेँ भने मलाई बचाउनु हुनेछ भन्ने विश्वास गर्छु। येशू, यसै घडी म तपाईँलाई मेरो जीवनको प्रभु भनी स्वीकार्छु। म सबै थोक तपाईँमा अर्पण गर्छु येशू। मेरो जीवन अब मेरो आफ्नो होइन, जहाँ डोर्याउनु हुनेछ म जानेछु। तपाईँकै नाउँमा प्रार्थना चढाउँछु, आमेन। आशा गर्छु अहिले चढाएको प्रार्थनालाई तपाईँले सुन्नुभयो। तपाईँले हामीसँग प्रार्थना गर्नुभयो भने आशा गर्छु यदि तपाईँले हृदय समेतले गर्नुभएको छ भने मेरा मित्र, परमेश्वरले तपाईँलाई सुन्नुभएको छ अनि हामी पनि तपाईँहरूबाट सुन्न चाहन्छौँ। सुन्नुहोस्, हामीलाई सन्देश पठाउनुहोस्, इमेल पठाउनुहोस्, केही त गर्नुहोस्। यो प्रसारण तपाईँको निम्ति आशिष बनेका छन् भन्ने थाहा पाउन सकौँ। यदि तपाईँले ख्रीष्टलाई ग्रहण गर्नुभयो, यदि प्रेरणा पाउनुभयो भने हामी सुन्न चाहन्छौँ अनि यसले हाम्रो हृदयलाई पनि निश्चय प्रेरणा मिल्नेछ। म केवल केही कुरा तपाईँलाई बताउन चाहन्छु अनि यो यति आवश्यक छ कि एकचोटि तपाईँले ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर अँगाल्नु भएपछि तपाईँ अन्य विश्वासीहरू, येशूलाई प्रेम गर्ने अन्य मानिसहरू जसले परमेश्वरको वचनलाई कदर गर्छन्, उनीहरूसँग जोडिनु अनि समय बिताउन आवश्यक छ। यसलाई हामीहरू सङ्गति भन्छौँ। उनीहरूसँग रहनुहोस्, जीवन बिताउनुहोस्, गिर्जामा उनीहरूसँगै जानुहोस्। अब शैतान वा शत्रुको एउटा सबैभन्दा मुख्य हतियार हो मानिसहरूबाट अलग गर्नु। मित्र, आफूलाई अलग बन्न नदिनुहोस्। हितोपदेश 18:1 भनेका छन्, अलगै बस्ने मानिसले सुयोग्य मानिसलाई गिल्ला गर्न सबै किसिमको बहना गर्छ। यसको अर्थ एक्लो रहँदा पागल जस्तो विचारहरू आउन लाग्छ। बाइबलले भन्छ, धेरै सल्लाहकारहरूको माझमा सुरक्षा रहन्छ। तीन सुताले बाटिएको डोरी सजिलै चुडिँदैन भनी धर्मशास्त्रले भन्दछन्। हाम्रो जीवन पनि अन्य विश्वासीहरूका जीवनसँग बाटिएका हुनपर्छ। यसकारण अरू विश्वासीहरू खोज्नुहोस्, राम्रो मण्डली खोज्नुहोस् र त्यहाँ जोडिनुहोस्, उनीहरूसँगै जीवन धान्ने गर्नुहोस्।
आन्सर्स विथ बेलिस कनले हेर्नुभएको निम्ति धन्यवाद।